मिलेसम्म पक्रिने, थुन्ने, कामै गर्न नदिने, यो एकसूत्रीय अभियान छ।
हजुर।
अनि अर्को के अभियान छ भने भ्रष्टाचारमा आरोप लागेका आरोपितहरूलाई जोगाउने। जस्तै भुटानी शरणार्थी, यो त छुटाउनै सकिँदैन। भुटानी शरणार्थी प्रकरणमा अहिले पनि टोपबहादुर रायमाझी जेलमा जाकिनु भएको छ। त्यसै गरी आरोपित हुनुभएको अहिलेको परराष्ट्र मन्त्री पनि आरोपित हो।
हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पैसा खानु भएको छ उहाँले भनेर आरोप भइसकेका छ। मन्जु खाँड म्याडमप्रति पनि आरोप छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि अलिक दिन जेल बसेर सोर्सबाट निक्लिनु भयो।
एकछिन सर, यो पुराना पुस्तालाई हामीले आरोप लगाउँदै गर्दा, आम जनताले थाहा पाउँदै गर्दा नयाँ पुस्ता पनि त त्योबाट अछुत भएर बस्न सकेन।
हजुर
त्यसमा त मुछिनु भयो जो यति बेला गृहमन्त्री पाइसकेपछि दुईचोटि गृहमन्त्री हुनुभएको रवि लामिछाने आफै पनि सहकारी मुद्दामा डामिनु भयो।
हजुर
अहिले उहाँले प्रतिपक्षमा बसेर आवाज दिन चाहिँ कतिको उचित हो? आफू नसक्ने तर बाहिर भएपछि त्यही कुरा उठाउनलाई चाहिँ जायज मानिन्छ?
हजुर हो, यसो हो। अब उहाँले चाहिँ अब भन्नुभएको चाहिँ थियो, म ठाउँमा पुगेँ भने निर्मला पन्तको बलात्कार गरेर मार्ने हत्यारालाई पनि निकाल्छु, होइन, अरू तस्करहरूलाई पनि समाउँछु भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो।
हजुर। उहाँकै शैलीमा भन्यो भने माछा।
माछा भन्नुभएको थियो, ठुल्ठुला माछा, केही माछाहरू पकडा परेका पनि हुन्, थालेको चाहिँ हो।
हजुर।
त्यसपछि आर्जु म्याडमलाई पनि गिरिबन्धु टी स्टेट र टिकापुरको प्रकरणमा हत्कडी लाग्नेवाला थियो, फाइल खोल्दै थियौँ भन्नुभएको उहाँले नै हो।
हजुर।
गिरिबन्धु टी स्टेटमा सुप्रिम कोर्टले जे भनेको छ सोही अनुरूप हुन्छ भनेर गिरिबन्धुको कुरा पनि उठेको हो। समहाउ उहाँ चाहिँ चौथो दल मात्रै भएको, पहिलो र दोस्रो दल नभएको हुनाले पहिलो र दोस्रो दलको तर्फबाट यो समीकरण अल अफ ए सडन बन्यो राति मध्यरात थापाजीको घरमा।
हजुर।
र यसको यो समीकरण भनेको चाहिँ अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाजीको बिचको मात्रै समीकरण हो। यो एमाले र काङ्ग्रेसको समीकरण होइन। किन होइन भने अहिले काङ्ग्रेस नै प्रतिपक्षमा छ काङ्ग्रेसको। त्यसो भएको हुनाले यो समीकरण बन्यो। किन बन्यो भन्दा तिनै भ्रष्टाचार गरेका फाइलहरू लुकाउन र मुलुकमा कसैले राम्रो गर्न खोज्यो, विकास गर्न खोज्यो भने तिनीहरूलाई चाहिँ दमन गर्न। किनभने जुन बेला एमालेको उम्मेद्वार काठमाडौँ महानगरपालिकामा मेयरको पदबाट हारे, त्यो बेलादेखि नै उहाँहरूलाई रहना चलेको थियो।
तपाईँले भन्नुभयो नि एमाले काङ्ग्रेस नै यति बेला सरकारमा भए पनि एकजना काङ्ग्रेस चाहिँ फेरि प्रतिपक्षमा छ भन्ने जुन खालको गहन विषय उठाउनुभयो, सम्भवतः युवाहरूलाई हामीले रोज्छौँ, तर अहिलेको पुस्तामा प्रतिपक्षमा काङ्ग्रेसभित्र बसेका युवा नै हुन्।
हजुर हजुर,
युवाले नै प्रतिपक्षको धार रोजिरहेका छन्। उहाँहरूले आफूले मन्त्री पद नपाएको रणझोकमा प्रतिपक्षमा बसेको पनि त हुनसक्छ, जनताको लागि त होइन होला पक्कै।
होइन, त्यहाँ मन्त्रीकै पदको लागि मात्रै अपहत्य गर्ने, मरिमेट्ने खालका पनि छैनन्। त्यहाँ चाहिँ चन्द्र भण्डारी जस्ता एउटा चाहिँ स्वच्छ छवि भएका मानिसहरू पनि छन्। त्यहाँभित्र अरू पनि थुप्रै मुलुकप्रति चिन्तित भएका मान्छेहरू छन्। सबैलाई हामीले एउटै डालोमा हाल्नु हुँदैन, उस्तै हुन् भन्नु पनि हुँदैन। तर काङ्ग्रेसमा विशेष गरी अहिलेको हाली मुहाली भनेको चाहिँ आर्जु म्याडमको हो। आर्जु म्याडमले जे चाह्यो काङ्ग्रेसमा त्यही नै गराउनुहुन्छ उहाँले। हुँदा हुँदा अहिलेका सम्माननीय प्रधानमन्त्रीले पनि आर्जु म्याडमको इसारा बिना, आर्जु म्याडमको स्वीकृति बिना केही पनि गर्न सक्नुहुन्न, किनभने आर्जु म्याडमले नै उहाँलाई प्रधानमन्त्री बनाइदिएको हो।
त्यसो भए तपाईँलाई प्रश्न, आर्जु म्याडम बिना केही पनि हुँदैन भने अबको मुलुक आर्जु राणाकै शैलीमा उहाँकै नीतिमा जाने हो भने बङ्गलादेश श्रीलङ्का हुन्छ?
हजुर, ठ्याक्कै हुने नै त्यही हो। किनभने श्रीलङ्कामा भन्दा पनि डरलाग्दो, बङ्गलादेशमा भन्दा पनि डरलाग्दो भ्रष्टाचार चाहिँ नेपालमा मौलाएको छ। यो कुरो मैले भनेको होइन, यो कुरो ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनेको छ, त्यसको रेकर्डै मसँग छ।
हजुर।
उसले के भन्यो भने Nepal is most corrupted country, नेपाल चाहिँ सबैभन्दा भ्रष्टाचारी मुलुक हो, भ्रष्टाचार गर्ने मुलुक हो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेपछि विश्वभरि त्यही म्यासेज गएको छ। अहिले विश्वले हामीलाई अहिले कहीँबाट हामी कहीँ कुनै पनि मुलुकमा गयौँ भने कहाँबाट आएको को भनेर सोद्धा म नेपालबाट नेपाली भन्ने बित्तिकै ए त्यही भ्रष्टाचारीको मुलुकबाट होइन भनेर घृणा गर्लान् भन्ने चिन्ता छ।
हो हो
त्यसकारण त्यति मात्रै होइन, अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई पनि इन्टरनेसनल मिडियाले नै के भनेको छ भने अहिलेको नेपालको प्रधानमन्त्री चाहिँ भ्रष्टाचारी हुन्, उनले विदेशमा पैसा थुपारेका छन् भनेर विदेशी मिडियामा पनि आइसक्यो। अन्य थुप्रै नेताज्यूहरूले पनि थुपार्नु भएको होला, भ्रष्टाचारीहरूले पनि स्वदेशको पैसा, गरिबको आँसु, गरिबको पसिना चुसेर विदेशी ब्याङ्कहरू भर्नु भएको होला। त्यसकारण श्रीलङ्कामा भन्दा पनि बङ्गलादेशमा भन्दा पनि बेसी भ्रष्टाचार यहाँ भएको हुनाले श्रीलङ्काको जस्तो मात्रै हुँदैन, बङ्गलादेशको जस्तो मात्रै हुँदैन, ती दुवै कन्ट्रीको भन्दा डबल विस्फोट नेपालमा हुने सम्भावना देखिन्छ।
त्यसरी भन्ने हो भने त्यो कुरालाई आधार मान्ने हो भने भोलि नेपालमा पनि सेनाले चलाउँछ होला नेपाल। अब यता राजा पनि छ, राजा ल्याउने छुट्टै अर्को एउटा तत्त्व छ, राजा ल्याएरै छाड्छु, राजालाई गद्दीमा राख्छौँ भन्छन्। अब समग्रमा यो युद्ध भयो भने फाइदा सेनालाई कि राजालाई कि जनतालाई?
यो जनता उठे, साँच्चैकै जनता उठे र यी नेताज्यूहरूको त्यो चिप्ला कुरामा भुलिएनन्। नेताज्यूहरूको त अहिलेसम्ममा त जनतालाई झुक्याएको मात्रै देखियो, यो गर्छु र त्यो गर्छु भन्ने, मुलुकमा भएका कल कारखानाहरू ध्वस्त पारिदिने, कुनै पनि उद्योग धन्दाहरू नखोल्ने, कृषिपट्टि ध्यान नदिने सरकारको एउटै मात्रै मकसद छ।
हो हजुर।
विगत हामीले 30-35 वर्षदेखिको इतिहास हेर्दै ल्यायौँ भने नेपाललाई चाहिँ युवा विहीन पारिदिने, हाम्रा तमाम युवाहरूलाई अरू मुलुकमा जोखिमभन्दा जोखिमपूर्ण काम गर्नको लागि विवश बनाएर, मुलुकमा रोजगारी छैन, बाँच्नै पर्यो, केही न केही गर्नै पर्यो, विवश बनाएर अर्काका मुलुकमा श्रमिकको रूपमा पठाउन मात्रै उहाँहरूलाई इच्छा छ। मुलुकलाई युवा विहीन पारेर बुढाबुढी र केटाकेटीहरू मात्रै राखेर अझै आफ्नो मात्रै छत्र छाया चलाउने उहाँहरूको मकसद छ। यो कुरो बाहिर गएका सबै 1 करोड नेपालीहरूले बुझिसके र अहिले के भन्न थाले भने नेताहरूको झोलै मात्रै हुनु हुँदो रहेन रहेछ, पार्टीभन्दा मुलुकमाथि हुँदो रहेछ। एकपटक मुलुकको लागि हामी सबै एकत्रित हुनु पर्यो, एकजुट हुनु पर्यो र मुलुकको बारेमा सोच्नु पर्यो। त्यसो गर्यौँ भने हामी अरू मुलुकभन्दा पनि धनी हुन्छौँ, अरू मुलुकभन्दा पनि विकसित हुन्छौँ भन्ने कुरा अहिलेका युवाहरूले बुझे भन्ने उदाहरण म तपाईँलाई दिन सक्छु।
त्यसो भए तपाईँलाई एउटा मेरो आफ्नो व्यक्तिगत प्रश्न, यति बेला जब अमेरिकाको भारतबाट जति पनि नागरिकहरू अहिले विश्वभर रहेका छन्, धेरैले अब भोलिको दिनमा भारतले चाहिँ विश्वलाई क्याप्चर गर्न सक्ने क्षमता राख्छ भन्ने एउटा अड्कल गरिरहेका छन्।
हजुर
अहिलेको सरकारले जसरी युवाहरूलाई प्राथमिकताका साथ विदेश पठाइरहेका छन्, भोलि नेपाल आफू सक्षम भयो भने त फेरि नेपालले पनि त अमेरिकाले जसरी विश्वलाई क्याप्चर गरिरहेको छ त्यो हैसियतमा नेपाल पुग्ला कि भन्ने मेरो व्यक्तिगत तपाईँलाई प्रश्न।
हजुर, नेपालको एउटा पहिल्यैदेखि यो नेपाल भनेको हिजो आज बनेको मुलुक होइन, यो प्राचीन मुलुक हो। जब संसारमा 7वटा मात्रै कन्ट्री थिए त्यो बेला पनि नेपालको अस्तित्व छ। हामी आफैले पनि हिसाब गर्दै ल्यायौँ भने पहिला पहिलाका कुरा गर्दाखेरि नागवंशीदेखि लिएर किराँतवंशीदेखि लिएर गोपालवंशीदेखि लिएर हुँदै हुँदै लिच्छवी मल्ल शाह हुँदै आउँदाखेरि यो लामो इतिहास भएको मुलुक हो। यो मुलुक कहिल्यै पनि कसैको पनि गुलाम भएन। हाम्रो इन्डिपेन्डेन्ट डे नै छैन। त्यसकारण पाकिस्तानतिर, बङ्गलादेशतिर र संसारका धेरै मुलुकहरूमा नेपालमा इन्डिपेन्डेन्ट डे छैन। किन भन्दा यो कहिल्यै कसैको गुलाम नै भएन। न यसले अरूको भूमि लिन्छ, आफ्नो भूमि बरु गुमाएको छ, यसले ठुलो भूमि यसले गुमाएको छ।
त्यसमा गर्व गर्ने?
गुमाएको छ, त्यो भूमि फिर्ता ल्याउनु पर्ने हो। युवाहरूको जागरण उत्साह चाहिँ आफ्नो मिचिएको जग्गा चाहिँ फिर्ता ल्याउनमा लाग्नुपर्ने हो। हामी कसैको एक इन्ची भूमि पनि खाँदैनौँ, किनभने हाम्रो नेचरले नै दिँदैन। हामी आफ्नो जोगाउनपट्टि लागौँ, अर्काको हामीलाई एक इन्ची जमिन चाहिएन, तर आफ्नो चाहिँ जोगाउनपट्टि चाहिँ लाग्नुपर्छ। नेपालीहरूको नेचरै त्यस्तो छ। यो चाहिँ दिएर दिने जात हो, लिने जात होइन।
दिने जातकै कारणले यति बेला सम्भवतः नेपाल अरूलाई दिइसक्यो, सगरमाथा अर्कालाई दिइसक्यो, नागरिकता पनि दिइसक्यो, हुँदा हुँदा यति बेला भुटानी शरणार्थी बनाएर आफ्नै देशको जनता पनि अरूलाई दियो त। त्यसो भए गर्व गरौँ न त।
होइन, त्यसरी मैले भन्न खोजेको चाहिँ हामीहरू अर्काको खाँदैनौँ भन्ने अर्थमा मात्रै हो। सगरमाथा त दिइसकेको छैन, सगरमाथा त नेपालकै हो होइन।
लोकेसन चाइनाको आउँछ अरे।
त्यो चाहिँ लोकेसन चाइनाको त्यो आउँछ, तर चाइनिजहरूले पनि हाम्रो सगरमाथा भन्दैनन्। उनीहरूले पनि नेपाल यताको दुईटा पोल छ नि त, साउथ पोल र नर्थ पोल, दुईतिरकै पोल छ।
हजुर।
यो एउटा सीमा बोर्डरमा पनि पर्छ, चाइनापट्टिबाट पनि चढ्न पाउँछन्, त्यो त्यस्तै छ सीमामा भएको कारणले।
हजुर।
तर सगरमाथा कहाँको हो भनेर जुनसुकै जसुकैले जे भने पनि विश्वले नेपालै भन्छ अहिलेसम्म। त्यसकारण त्यो हाम्रो गुमेको छैन, त्यो कुरा गुमेको छैन। त्यो कुरो त्यतिखेर तत्कालीन माओ हुँदाखेरि माओले नै यो कुरा चाहिँ नेपालकै हो भनेर त्यो बेलामा नै तय भइसकेको कुरा छ, कता हो के हो भन्ने कुरामा। बरु हाम्रो छिमेकी मुलुकले चाहिँ हाम्रा उत्तरतिर चेकपोस्टहरू राखेको थियो, नेपाल चाहिँ हाम्रै अधीनको हो भने जस्तो गरेर।
हजुर।
तर पछि गएर समाउ सबै चेकपोस्टहरू हटे, कालापानीको एउटा बाँकी छ, त्यहाँ सेना छन्, ती सेना पनि त्यहाँबाट जानुपर्छ। हाम्रो लिपुलेक लिम्पिया धुराहरू नेपालकै भूभाग हो, त्यो पनि हामीले पाउनुपर्छ भन्ने हाम्रो माग हो। तर हाम्रा नेताजीहरू त्यतापट्टि जानुहुन्न।
नेताहरू त्यता जानुहुन्न भन्दै गर्दा जो एउटा चुच्चे नक्सा दिएर आम जनतालाई खुसी दिएका वर्तमानका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तर यति बेला उहीँ प्रधानमन्त्री हिजो नक्सा छापेकै भरमा हाई गरेका, तर यति बेला बालेन्द्र शाह र कुलमानलाई बाई बाई गरेर फेरि उहाँ चाहिँ अलिकति जनताको नजरमा धुलो बन्न पुग्नु भएको छ।
त्यो ब्लकेटको टाइममा उहाँले लिएको स्ट्यान्ड र चुचे नक्सा पारेर राष्ट्रवादी छवि एउटा चाहिँ म राष्ट्रवादी हुँ भन्ने खालको कुरा देखाउन खोजिएको मात्रै थियो, त्यो एउटा चाहिँ नाटक मात्रै गरिएको थियो भन्ने कुरा प्रष्ट छ।
भ्रम थियो, भ्रम थियो जनतालाई।
त्यो भ्रम पार्न सक्नु भएर नै जनताले मत हाले। ब्लकेटको बेलामा म राष्ट्रवादी भने जस्तो गरेर देखिनुभयो, यो चाहिँ राष्ट्रवादी रहेछ भन्ने एउटा छाप चाहिँ परिगयो।
पञ्चायतको मरिचमान श्रेष्ठ कि उहाँले जसरी काम गर्नुभएको त्यही छवि बनाउनु खोज्नुभयो।
मरिचमान सिंह श्रेष्ठ बनाउन खोज्नुभयो। भले मरिचमान सिंह श्रेष्ठ चाहिँ साँच्चीकै राष्ट्रवादी थिए, राष्ट्रवादी भएकै कारणले अहिलेका सरकारहरूले पूर्व प्रधानमन्त्रीहरूको दाह संस्कार गर्दाखेरि राष्ट्रिय झन्डा ओढाइन्थ्यो, तर मरिचमानलाई ओढाएनन्, मरिचमानलाई उपचार खर्च पनि दिएनन्। मरिचमान कुखुरा पालेर बस्ने, कुखुरा पालेर बस्ने गरेका थियो धापासीमा। मुलुकको प्रधानमन्त्री भ्रष्टाचार गरेनन्, धेरैचोटि प्रधान 17 वर्षसम्म पोर्टफोलियोमा रहँदाखेरिसम्म पनि उनलाई कहिल्यै पनि कुनै कुराको दाग लागेन, ऊ राष्ट्रप्रेमी थिए, यो कुरा हामी भन्न सक्छौँ। र मरिचमानको तुलनामा अहिलेको प्रधानमन्त्रीलाई दाद्न सकिँदैन, किनभने अहिलेको प्रधानमन्त्रीको विगत नै महाकाली सन्धिबाट कुरा उठ्छ। महाकाली सन्धिमा अहिलेसम्म डिपिआर बनेर बत्ती आएको छैन। अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भने महाकाली को सन्धि त्यो पास गरौँ, त्यो पास गर्ने बित्तिकै नेपालमा वर्षको 1 खरब 20 अरब आउँछ भनेर भन्नुभएको थियो। जनता भ्रममा पनि परे, पार्टी पनि फुटाउनु भयो। त्यो सन्धि पास गरेपछि मात्रै उहाँको पावर बढ्दै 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 गयो। अझ मदन भण्डारीहरू, जीवराज आश्रितज्यूहरूलाई खोलामा हालिसकेपछि कसले हाल्या हुन् हामीलाई थाहा छैन, तर उहाँहरूलाई खोलामा जसले हालेको हो त्यसपछि उहाँ शक्तिशाली हुँदै जानुभएको हो। बेला मौकामा उहाँले भ्रम पार्न सक्नुहुन्छ, जसरी उहाँले एकचोटि भन्नुभएको थियो
हजुर।
रसुवा फलाना ठाउँमा रेल, काठमाडौँ पोखरा रेल, अनि यहाँ आएपछि लुम्बिनीमा रेल, अनि यहाँ भएपछि कुस्मामा हुँदैन, कुस्मामा स्टेसन हुँदैन भनेर रेलको गुड्डी हाँक्नुभयो, अत्तो पत्तो छैन, फेरि गुड्डी हाँक्न थाल्नुभयो।
त्यो त अहिले पनि उहाँले फेरि रेललाई त प्राथमिकता।
त्यसै गरेर पानी जहाज, यहाँको पानी जहाज फरर र नेपाली झन्डा फरर फरर 76मै हुन्छ भन्नुभएको थियो। पानी जहाज कार्यालय पनि खोल्नु भएको छ, अहिलेसम्म अत्तो पत्तो छैन। त्यसकारण यसो ग्यास पिटिक्क गरो घरमा ग्यास बल्छ भन्नुभयो, अहिलेसम्म पिटिक्क गर्दाखेरि ग्यासको सिलिन्डर नजोडी ग्यास बल्दैन भनेपछि यसरी जनतालाई भ्रम पार्ने काम उहाँले पटक पटक पहिला पनि गर्नुभयो, पहिला पनि नेपाली जनताहरू झुकिए, तर यो पल्ट झुकिँदैन।
भनेपछि
बुझिसके कुरा किन बुझे भन्नु न, म एक्जाम्पल दिन्छु।
हजुर
अस्तिका दिन भोटो देखाउने जात्रा हुन्छ क्या, जावला खेल पाटनमा भनौँ ललितपुरमा, त्यो जात्रामा राष्ट्रपति पनि जानुभएको, उपराष्ट्रपति पनि जानुभएको, प्रधानमन्त्री पनि जानुभएको।
हजुर।
कुनै पनि जनताले ताली पनि बजाएनन्, सत्कार पनि गरेनन्, हेर्दा पनि हेरेनन्, तिरस्कार गरिदिए। जब बालेन्द्र शाह पुग्नुभयो, तालीको गडगडाट साथ उहाँलाई चाहिँ बालेन्द्र शाह जिन्दाबाद भन्दै तमाम त्यहाँका उपस्थित नागरिकहरूले अभिनन्दन गरे पुष्पवृष्टिसहित। भन्नुको मतलब म चाहिँ धेरै खुसी भएँ, किनभने हाम्रा युवामा चेतना आइसकेछ। अबको नेपाल भनेको बालेन्द्रमय भएको रहेछ, अर्थात् हाम्रो युवामय भएको रहेछ। त्यसै कारण बालेन्द्र शाह विश्वको नम्बर 1 व्यक्तित्व बन्न सके। इमर्जिङ लिडरको रूपमा विश्वको 100 जना छानिँदाखेरि तेस्रो नम्बरमा पर्न सके र ब्राजिलमा भएको 161 राष्ट्रको सम्मेलनमा उनलाई चाहिँ उठेर सबैले ताली बजाएर सत्कार गरे। त्यसकारण अबको युग भनेको युवाहरूको युग हो र सच्चा देशभक्त, भ्रष्टाचार नगर्ने, गफ नआँक्ने, काम गर्नेहरूको युग हो भनेर बुझौँ।
अब युवाको युग हो भन्दै गर्दा दलमा लागेका व्यक्तिहरू पनि त युवा हुनुहुन्छ, उहाँहरू त यसरी युवा भए पनि यो खालको जोस छैन। तर युवाभन्दा पनि स्वतन्त्रको चाहिँ युग हो कि भन्न बुझ्न मलाई सजिलो हुन्थ्यो कि।
हो, स्वतन्त्र ठ्याक्कै ठिक भन्नुभयो तपाईँले। स्वतन्त्रहरूकै युग आएको हुनाले नि हर्क साम्पाङले जित्नुभयो होला, गोपाल हमालले जित्नुभयो होला र काठमाडौँमा चाहिँ बालेन्द्र शाहले जित्नुभयो होला। स्वतन्त्र उम्मेद्वार जनताले खोजेका हुन्,
तर स्वतन्त्र पार्टीले चाहिँ मन जितेन जनताको।
अनि स्वतन्त्र उम्मेद्वार जनताले खोजेका हुन्, किनभने दल विशेषहरूले गरेनन्, उनीहरूले आफ्नो पेट चाहिँ भरे, जनताको अवस्थामा सुधार गरेनन्, कुरा चिप्ला गर्ने, झुक्याइदिने, जनतालाई चाहिँ पीडै पीडा मात्रै दिने, जनताको गरिबी नहटाइदिने, रोजगारी नदिने, खालि युवाहरूलाई बिक्री मात्रै गरेको देखेर वाक्क भएर
तपाईँको त्यो औँला ठाडो पर्दैखेरि म एउटा प्रश्न गर्छु तपाईँलाई।
अहिले यो म सकिहाल्छु, यो प्रसङ्ग टुट्ला फेरि। त्यसकारण युवाहरू स्वतन्त्र उम्मेद्वारपट्टि लाग्यो अहिलेको जनमत नेपाली जनता भन्ने कुरा बुझ्नुभयो हाम्रो तात्कालीन हाम्रो रासोपाका अध्यक्ष रवि लामिछानेज्यूले। अनि त्यसपछि यसो उहाँले चाहिँ के गर्नु भने यो स्वतन्त्रको हुइम आयो, स्वतन्त्र पार्टीकै नाम दर्ता गरेर भनेर उहाँले चाहिँ पार्टी दर्ता गर्नुभयो, रासोपा होइन, रासोपा दर्ता गर्नुभयो। अनि नयाँ फेस पनि दिनुभयो। अनि नेपाली जनताले नयाँ फेस हुन्, केही न केही गर्छन् भनेर बालेन्द्र शाहलाई हर्क साम्पाङ गोपी हमाललाई दिए जस्तै गरेर दिएको मत हो। भले उहाँहरूको जुन किसिमको एउटा छवि थियो सुरुमा, एउटा प्रभाव थियो, त्यो चाहिँ घट्दै गइरहेछ है। यो चाहिँ मैले देख्दैछु पब्लिकको ओपिनियन।
हो, यो अब रवि लामिछानेले जसरी पार्टी दर्ता गरेर चर्चा पाउनुभयो र अहिले यति बेला जनताको मनमा अलिकति खस्केको छ उहाँहरूको पार्टी, यही हिसाबले भोलि बालेन्द्र शाहले पार्टी खोल्यो भने चाहिँ अहिलेकै रफ्तारमा उहाँको क्रेज रहन्छ कि फेरि घट्छ?
हजुर हजुर, बालेन्द्र शाहको चाहिँ घट्दैन, किनभने यो चाहिँ बालेन्द्र शाहले खोल्न खोजेको भन्दा पनि सम्पूर्ण नेपालीहरूले नै चाहेको।
अनि यति बेलाको सरकारले चाहिँ बालेन्द्र शाहलाई मनै पराएका छैनन्। अब अलिकति फरक प्रश्न गर्छौँ, बालेन्द्र शाह सँगसँगै
कुलमान, हजुर
कुलमान घिसिङ जो एउटा सरकारी निकायमा बसेर सरकारलाई यदि नियम सम्बत लिएर आऊ त्यसपछिबाट जे गर्नुपर्छ गर्छु, तर मौखिक भरमा म केही पनि गर्दिनँ भन्ने खालको अडान चाहिँ तपाईँ पनि हिजो सरकारी निकायमा काम गर्नुभयो, यो खालको जोस तपाईँहरू जस्ता व्यक्तिहरूमा हुन्छ कि हुँदैन कि कुलमानमा मात्रै भयो?
हजुर, हुनुपर्छ नि। त्यो गर्न सक्नुभयो, हिम्मतिलो हुनुहुन्थ्यो र त नेपालको लोड सेडिङ अन्त गर्न सक्नुभयो नि। त्यतिको।